सबै राज्यको शक्तिको लगाम ओलीका हातमा छ, भारतको समर्थन ओलीलाई छ, अमेरिका समर्थन ओलीलाई छ भनेदेखि यो स्थितिमा यी के विपक्षीहरूले रोएर के गठबन्धन बनाएर रोएर मात्रै के हुन्छ? लोकतन्त्र सिद्धिँदैछ, संविधान सिद्धिँदैछ, व्यवस्था सिद्धिँदैछ। त्यति मात्रै होइन, मुलुकको सार्वभौमसत्ता र भौगोलिक अखण्डता पनि के हुँदैछ? कुण्ठित के नै हुँदैछ।
वरिष्ठ अधिवक्ता बोडाबहादुर कार्कीज्यू, नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
भर्खरै मात्र विपक्षी गठबन्धन अर्थात् नेपाली काङ्ग्रेस छैन, यसै गरिकन माओवादी केन्द्र, नेकपा एमाले भित्रको खनाल नेपाल समूह, जनता समाजवादी पार्टी र यसै गरिकन जनमोर्चा नेपालले चाहिँ एउटा चाहिँ संविधान र राष्ट्रिय हितको खातिर चाहिँ संयुक्त मोर्चा बनाएर अब अगाडि बढ्ने भनेर उहाँहरूले भन्नुभएको छ नि, यो के का लागि हो? यो कुरा यति बेला किन आयो? म यसैबाट सुरु गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले जति बेला पहिलोपल्ट संसद के नै विघटन गर्नुभयो, त्यति बेला नै एउटा पर्दा पछाडिको एउटा के खेल थियो भने त्यो संसद विघटन खालि नेकपा भित्रको विवादको कारणले उत्पन्न भएको एउटा कुनै दुर्घटना मात्र के भने थिएन।
हजुर,
त्यो भनेको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता अथवा नेपाली जनताले आफ्नो लागि आफैले निर्णय गर्ने अधिकार, त्यसलाई र कुण्ठित गर्ने र जनताले बलिदान गरेर ल्याएको लोकतन्त्रलाई, त्यो लोकतन्त्रमा आधारित संविधानलाई समाप्त गर्ने खेल अन्तर्गत त्यो संसद विघटन गरिएको थियो। तर एक थरी खास गरेर के भनेदेखि भन्नुहोस्, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक शक्तिहरूले यसको कसरी बुझे भने यो भनेको नेकपा भित्रको विवाद र झगडाको कारण हो। त्यसमा पनि ओली र प्रचण्ड माधव कुमार नेपालको सत्ताको लडाईँको के भनेदेखि खेल हो। ओलीबाट सत्ता खोज्न प्रचण्ड माधवले के भने कोसिस गरेको हुनाले ओलीले के भने संसद विघटन गरेको हो भन्ने किसिमको के भने अर्थ के भने लगाइयो। यो कुरामा नेपाली काङ्ग्रेस पनि त्यसरी के भने अलमल गरिरहेको स्थिति थियो र अन्य के भने राजनीतिक पार्टीहरू भए, समाजका के भनेदेखि प्रबुद्ध के भने वर्गहरू भए, मिडियाहरू भए, बुद्धिजीवीहरूले पनि केहीले यसरी के यसको के भने बुझाइको के भनेदेखि अर्थ के भने थियो।
हजुर,
तर अहिले दोस्रो पल्ट प्रधानमन्त्रीले संसद विघटन गराइदिइसकिसकेपछि र पहिलोदेखि दोस्रो संविधान सभाको के भने प्रतिनिधि सभाको विघटन, संसद विघटनपछि त धेरै राजनीतिक घटनाहरू भए, बागमतीमा धेरै पानी बग्यो अनि सबैले देखे कि वास्तवमा प्रधानमन्त्री ओलीले पहिलोपल्ट संसद विघटन गरेको, दोस्रोपल्ट संसद विघटन गरेको, अनि प्रधानमन्त्रीले चालेका के भनेदेखि रहस्यमयी अनि त्यसपछि के भनेदेखि असन्तुलित निर्णयहरू, जो कार्यहरू, यो चाहिँ के भने नेकपा भित्रको विवादको मात्रै होइन है। यो त नेपालको स्वतन्त्रतालाई कुण्ठित गर्ने, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्ने र संविधान, व्यवस्था, लोकतन्त्र सिद्ध्याउने खेल अन्तर्गत हो भन्ने कुरा बल्ल यिनीहरूले के भनेदेखि पार्टीहरूले बुझे। अनि शेरबहादुर देउपा, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा त प्रत्यक्ष अप्रत्यक्ष रूपमा पहिलो संविधान प्रतिनिधि सभा के भनेदेखि विघटन हुँदाखेरि केही समय त मौन त साधेर बसेनन्, ओलीलाई नै एउटा के भने साथ र सहयोग दिएको के भने अवस्था थियो।
एकदमै।
र अन्य के भनेदेखि राजनीतिक पार्टीहरूले पनि के हो के गरेर किसिमले बुझेका थिए भने यो के भने अब ओली र माधव कुमार नेपाल प्रचण्ड बीचको के भने झगडामा हामी किन पर्ने भन्ने, बरु के भनेदेखि ओलीलाई अप्रत्यक्ष रूपमा के भनेदेखि समर्थन गरेर आफूले केही पाइन्छ कि भन्ने किसिमको प्रवृत्ति पनि देखा के परेको थियो।
तर अब अहिले आइसकेपछि के हो भने पहिलोपल्ट किन एउटा भन्ने चलन छ के भने कि आगलागी भइसकेपछि कुवा खन्ने। अहिले परिस्थिति त धेरै के अरे जटिल बनेर गइसक्यो। जटिल बनेर गइसकेपछि अब बल्ल पहिलोपल्ट के भने यी राजनीतिक 5 पूर्व प्रधानमन्त्रीले एउटा वक्तव्य दिए। त्यो वक्तव्यको पनि खुब आलोचना भयो। वास्तवमा त्यो वक्तव्य त के भने यथार्थपरक थियो, तर त्यो के भने आउनु पर्ने के भने जुन वक्तव्य त्यो के हो त ढिलो आएको थियो र त्यसमा टिक्छ कि टिक्दैन त्यो वक्तव्य भन्ने कुरा आएको थियो। अब अहिले आएपछि यो के भने 5वटा राजनीतिक दलहरूले संयुक्त रूपमा ओलीलाई प्रयोग गरेर देशको के भने स्वतन्त्रता र संविधान व्यवस्था नै जो सिद्ध्याउने के भने खेल बाह्य शक्तिहरूले, नेपाल विरोधी शक्तिहरूले जे गरिरहेको छ त्यसको विरुद्धमा उनीहरूले अब अहिले के गरे भने कि संयुक्त अभिव्यक्ति मात्रै दिएनन्, मोर्चाबन्दी नै गरेको घोषणा गरे। वास्तवमा यो मोर्चाबन्दी गर्नु घोषणा गर्नु पनि ढिला के भनेदेखि भइसकेको थियो, तैपनि ढिलो भए पनि यो के भनेदेखि जुन काम के भने भएको छ यसले गर्दाखेरि अहिले ओलीले संविधान सिद्ध्याउने, नेपालको स्वतन्त्रता कुण्ठित गर्ने जुन के भने रफ्तारमा जो आफ्नो गाडी दौडिरहेका थिए नि, त्यो गाडीलाई के भनेदेखि यसले रोक्ने सम्भावना अब बढेर के भने गएको छ।
हजुर। हजुर।
त्यसकारण के हो भने यो पनि के हो भने आम नेपाली जनतामा आएको सचेतताले गर्दाखेरि जब के भने ओलीको विरुद्धमा आम जनताले आवाज उठाउन थाले, पार्टीभित्रैका इमान्दार कार्यकर्ताहरूले आवाज उठाउन थाले, बुद्धिजीवीहरूले आवाज उठाउन थाले, मिडियाले आवाज उठाउन थालिसकेपछि यो अहिले के भने संयुक्त के भने मोर्चा जुन गठबन्धन गरेको छ यो चाहिँ अहिलेको के भने एउटा राष्ट्रिय के भने आवश्यकता के भने हो।
हजुर। वरिष्ठ अधिवक्ता कार्कीज्यू, यो मोर्चा बनेको छ, तर यो मोर्चा जुन बनेको छ यसमा 5जना पूर्व प्रधानमन्त्रीहरू त छँदैछन्, 5वटा दल पनि छ होइन, अब उहाँहरूको आफ्ना आफ्नै स्वार्थ पनि होला। त्यो हिसाबले यो मोर्चा कतिको टिकाउ, कतिको दिगो बन्न सक्ने तपाईँ चाहिँ प्रक्षेपण गर्न सक्नुहुन्छ?
अब हेर्नुहोस्, यो जुन मोर्चा छ नि, यो मोर्चा दिगो टिकाउ के भने हुन के भने सकेन भने यसले खालि घोषणा मात्रै गर्ने तर के भने काम चाहिँ गरेन भने तपाईँ भन्नुहोस् ढिलो चाँडो नेपालको लोकतन्त्र सिद्धिँदैछ, संविधान सिद्धिँदैछ, व्यवस्था सिद्धिँदैछ। त्यति मात्रै होइन, मुलुकको सार्वभौमसत्ता र भौगोलिक अखण्डता पनि के हुँदैछ, कुण्ठित के नै हुँदैछ। पहिलो कुरा हेर्नुहोस्, यो जस्तो 5जना पूर्व प्रधानमन्त्रीको वक्तव्य के नै आयो, यो मोर्चा बन्ने प्रक्रियाको त्यो एउटा के थियो भने प्रारम्भिक सुरुवात के नै थियो। त्यति बेला त्यो 5जनाको वक्तव्यलाई लिएर बाह्य के हो भने जतिखेरदेखि ओलीवादीहरू ओली पक्ष भए, तब ओलीलाई समर्थन गरेर आफ्नो निहित राजनीतिक स्वार्थ पूरा गर्ने देशी विदेशी शक्तिहरू भए, उनीहरूले त त्यो वक्तव्यको के विरोध गरे गरे। त्यसको के साथै सबभन्दा विडम्बनापूर्ण कुरा के थियो भने त्यो वक्तव्यको विरुद्धमा नेपाली काङ्ग्रेसभित्रैबाट आवाज आयो, अनि माधव नेपाल खनाल नेपाल समूहभित्रैबाट आयो, अनि बाहिरबाट पनि त्यो किसिमको के आवाज आयो। र पहिलो त त्यो के भने एउटा सुरुवात भयो थियो भने कि यो मोर्चा यस्तो किसिमको मोर्चै बन्न नदिने, बन्न जुन किसिमको यसले एउटा गर्भधारण गर्न खोजिरहेको थियो नि, त्यो गर्भधारणै हुन नदिने के भने प्रयास के भनेदेखि भएको थियो। अब त्यो के हो, गर्भधारण के भने त्यसपछि त्यो वक्तव्यबाट सुरुवात भएको मोर्चाको के भने गर्भधारण अब अहिले आएर केमा परिणत भयो, मोर्चै के भनेदेखि बन्यो भने अब यसलाई के भने यो मोर्चालाई के भनेदेखि विघटन गराउनको लागि खास गरेर ओलीकै तर्फबाट अथवा ओलीलाई प्रयोग गरिरहेका जुन बाह्य शक्तिहरू छन् उनले यो मोर्चा के भनेदेखि के गर्ने प्रयास गर्नेछन् भने फुटाउने प्रयास के भने गर्नेछन्। किन गर्नेछन् भने त्यो सङ्केत हेर्नुहोस्, त्यो नेपाली काङ्ग्रेसभित्रैबाट पनि कम्युनिस्टसँग मोर्चा बनाउने भन्ने कुरा त त्यहाँ निकालिसके, कम्युनिस्ट र काङ्ग्रेसको निकालेर, तर त्यो आवाज निकाल्ने को छन्? प्रत्यक्ष अप्रत्यक्षमा कि त तिनीहरूको लगाम कहाँ जोडिएको छ भने कि त पश्चिमा शक्तिसँग उनीहरू जोडिएका छन् कि भारतीयको शक्ति केन्द्रसँग जोडिएका छन्।
कि देशभित्रको के भने प्रतिगामी शक्तिसँग उनीहरूको कारणदेखि जोडिएको छ। अब त्यस्तै गरेर तपाईँले देख्नुहोस्, अहिले त अहिले कम भयो यो एमालेको खनाल नेपाल समूहमा भित्रैबाट ओलीसँग आत्मसमर्पण गर्नुपर्छ, नभए सिद्धियो खतम भयो भन्ने आवाज आयो कि आएन? त्यो आवाज पनि त्यसको पछाडि त्यही कारण थियो कि यस्तो किसिमको मोर्चा बन्न नदिने र एमालेलाई एउटा के भने को खनाल नेपाल समूहलाई आत्मसमर्पण गरेर ओलीको नेतृत्वमा ल्याइदिइसकेपछि त्यो अहिले के भने यो संविधान सिद्ध्याउने, नेपालको स्वतन्त्रता कुण्ठित गर्ने जुन शक्ति, त्यो एउटा शक्ति त शक्तिशाली नै हुन्छ भन्ने थियो। तर अहिले के हो भने त्यो शक्तिले पनि अब के प्रयास गर्नेछ भने कि खनाल नेपाल समूहलाई फेरि यो मोर्चाबाट बाहिर निकाल्ने कोसिस गर्नेछ। र त्यसमा खनाल नेपाल समूहका नेता विशेष त के भने माधव कुमार नेपाल कति खुट्टा टेक्छन्, शेरबहादुरले कति खुट्टा टेक्छन्।
हजुर।
अब यहाँ के भने उपेन्द्र यादव पनि यसमा संलग्न भएका छन्। अब यी नेताहरूले कति खुट्टा टेक्छन् भन्ने कुरा यसमा महत्त्वपूर्ण हुन्छ। प्रयास त दुष्प्रयास त हुन्छ। तपाईँले यस्तै भन्नुहोस् कि 46 सालको आन्दोलन, लोकतान्त्रिक आन्दोलन जो त्यति बेला सुरुवात भएको थियो, त्यति बेला त्यो आन्दोलन हुन नदिनको लागि आन्दोलन गर्नु हुँदैन भनेर 46 सालको परिवर्तनपछि सबभन्दा लामो समय सप्ताहको भोग गर्ने गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो नि। यसले त दरबारसँगको राजासँगको अन्डरस्ट्यान्डिङ बिग्रिन्छ। बीपी कोइरालाले राष्ट्रिय मेल राजाको घाँटी र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ भनेको कुरो नीतिको विपरीत हो भनेर त त्यति बेला के भने गिरिजाप्रसाद कोइराला आन्दोलन गर्ने पक्षमा थिएन नि। तर जनताको दबाब यस्तो पर्यो, कार्यकर्ताको दबाब यस्तो पर्यो, गिरिजा पनि के आन्दोलनमा भाग लिन के हुनु पर्यो, बाध्य हुनु पर्यो। त्यस्तै गरेर कम्युनिस्ट पार्टीहरूको तर्फबाट त्यति बेला त माले थियो, नेकपा माले थियो, ऊ पनि के हो भने आन्दोलनमा आउन किन हिचकिचाइरहेको थियो। तर त्यति बेला चाहिँ अब कैयौँ भन्छन् त्यो केदेखि 46 सालको आन्दोलनको विरुद्धमा अहिलेका प्रधानमन्त्री ओली पनि हुनुहुन्थ्यो भनिन्छ। तर त्यहाँ कार्यकर्ताको दबाब, जनताको दबाबको कारणले के भयो, उनीहरू पनि किन 46 सालको आन्दोलनमा किन सहभागी हुनुपर्ने बाध्यता भयो। त्यस्तै गरेर राजा ज्ञानेन्द्रले 62-63 सालको जनआन्दोलनभन्दा अगाडि सम्पूर्ण शक्ति आफ्नो हातमा लिएको हो कि होइन?
एकदमै।
त्यो भनेको 46 सालको उपलब्धिलाई पनि समाप्त गर्ने र निरङ्कुश सत्ता स्थापना गर्ने भन्ने किसिमको। त्यति बेला पनि यो के भनेदेखि 62-63 सालको जनआन्दोलनको विरुद्धमा फेरि पनि नाम लिइन्छ भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि थिए भनिन्छ। ऊ पनि के भने बाध्यताले आन्दोलनमा के भने जोडिएका भन्ने भनिन्छ। त्यस्तै गरेर नेपाली काङ्ग्रेसभित्र पनि के भने त्यो किसिमको समूह थियो, कहाँको के भने आतङ्कवादी के भने माओवादीसँग गरेर सात दल माओवादी गठबन्धन गरेर आन्दोलन गर्नुपर्छ भन्नेमा थियो। त्यति बेला पनि त्यो के भने गठबन्धन बन्न त दियो नि, जसलाई अहिले पनि तपाईँ गाली गर्छन् के भने 12 बुँदे 12 बुँदे भनेर गाली गर्छन् नि बिहानदेखि बेलुकासम्म। त्यही भएर त्यति बेला पनि त्यो भनेर त्यो गठबन्धनलाई तोड्ने कोसिस भएको थियो नि त। तर के भने यदि त्यो गठबन्धन तोडिएको भए के हुन्थ्यो, अहिले राजा ज्ञानेन्द्रको के हुन्थ्यो, निरङ्कुश शासन भइरहेको थियो, अहिलेको जनताले यति पनि बोल्न पाउन सक्ने अवस्था हुँदैन थियो। त्यसकारण के भने त्यति बेला नै प्रयास भयो। तर जुन जनताको जुन दबाब हो नि, जनदबाबको अगाडि र के भने जनमतको अगाडि त्यति बेला तोड्न सफल भएन। त्यसैले मलाई लाग्छ अहिले प्रधानमन्त्री ओलीले चालेको के भनेदेखि यो अलोकतान्त्रिक र राष्ट्रिय स्वतन्त्रता विरोधी जो के भने कदमहरू छ, त्यो कदमको विरुद्धमा जनता के भनेदेखि क्रमशः सङ्गठित हुँदै गएको, आक्रोश व्यक्तै गरेको स्थिति भएको हुनाले अब मलाई लाग्छ यो मोर्चालाई तोड्न खोजेर पनि तोड्न सक्ने अवस्था हुँदैन। बरु अब यो मोर्चामा नजोडिने राजनीतिक पार्टी नेता को राजनीतिक भविष्य भने चाहिँ अन्धकार हुने सम्भावना छ।
त्यो त यहाँले भनिहाल्नुभयो, तर त्यो सँगसँगै जस्तो मोर्चाको विरुद्ध अर्थात् ओली विरुद्धमा चाहिँ छेडिएको यो मोर्चाले ओलीलाई घुँडा टेकाउन सक्ला त? अवस्था के देख्नुहुन्छ, त्यो सम्भावना कति छ?
अब एउटा कुरा तपाईँले बहुत कुरा गर्नुभयो, अहिले खास गरेर ओलीकै समर्थक गर्ने मान्छेहरू भए अनि अन्य भिन्न राजनीतिक के भन्ने पार्टीमा रहेका, तर ओलीलाई साथ दिँदाखेरि आफूले नै राजनीतिक लाभ प्राप्त गर्न सकिने भन्ने सोच राख्नेहरू अहिले पनि उनीहरूको के मूल्याङ्कन त के छ भने यो वयातमा के भनेदेखि यिनीहरूले के भने किन यो रुँदै हिँडेको होला, यिनीहरूसँग त केही पनि छैन, यिनीहरूले केही गर्न सक्ने अवस्था छैन, सबै राज्यको शक्तिको लगाम ओलीका हातमा छ, भारतको समर्थन ओलीलाई छ, अमेरिका समर्थन ओलीलाई छ भनेदेखि यो स्थितिमा यी के विपक्षीहरूले रोएर के गठबन्धन बनाएर रोएर मात्रै के हुन्छ, केही पनि हुँदैन, ओलीले पेलेको पेले अगाडि बढ्छन् भन्ने किसिमको उनीहरूको तर्क रहेको छ र त्यो किसिमको मनोविज्ञान निर्माण गर्न पनि लागेको छ। तर के हो भने केही समय यता जनतामा अहिले ओलीले विदेशीहरूको गेम प्लान खेलेको षड्यन्त्रपूर्ण गतिविधि छ, त्यसको विरुद्ध जनतामा आक्रोश आएको छ र उनीहरूले के बुझ्न थालेको छ भने अब ओलीले देशको स्वतन्त्रता पनि कुण्ठित गर्दैछन्, संविधान र लोकतन्त्रलाई पनि के समाप्त गर्दैछन् र देशलाई अन्यल अनिश्चितता कुमा के भनेदेखि धकेल्दैछन्, दलदलमा फसाउँदैछन् भन्ने कुरा आएको छ। र अब जनता के हो भनेदेखि क्रमशः के भने यसको विरुद्ध ओलीका यस्ता के भने गतिविधिका विरुद्ध के भने अब सङ्गठित के भने हुन के भने थालेको छ, आवाज निकालिरहेको छ। यो स्थिति भएको हुनाले यो मोर्चाले त जनसमर्थन प्राप्त गर्ने अवस्था आयो। आएको स्थिति भएको हुनाले र यी के भनेदेखि पाँचवटा के भने गठन के भने पार्टीहरू यसबाट के भने अलग नहुने, यिनीहरू नफुट्ने, अझै अरू के भने राजनीतिक शक्ति पनि थपिँदै जाने, जनताको समर्थन यो रह्यो भने त विदेशीकै साथ र सहयोग भए पनि नेपाल विरुद्धको यो षड्यन्त्र त सफल हुन सम्भव छैन। त्यो सफल हुने भने त 46 सालमा नै हुन्थ्यो होला, 46 सालमा पनि त प्रयास गरेको हो नि त फुटाउन, 62-63 सालमा पनि त कोसिस भएको हो नि त। तर के भने आन्दोलनको पक्षमा, मोर्चाको पक्षमा, सात दल माओवादी मोर्चाको पक्षमा जनता उभिएको कारणले गर्दाखेरि के हो भने त्यो सफल भयो। त्यसकारण के हो भने अहिले यो स्थितिमा चाहिँ यही तरिकाले जसरी अगाडि बढेको छ यसमा के भने यिनीहरू के भनेदेखि विभाजन भएनन् र जनताको यिनीहरूमाथि विश्वास रहिरहेको भने ओलीलाई के भनेदेखि परास्त गर्न अथवा ओलीलाई पछाडि सर्न यो मोर्चाले बाध्य पार्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। वरिष्ठ अधिवक्ता कार्कीज्यू, यही प्रसङ्गमा अर्को एउटा प्रसङ्ग पनि जोडिहालौँ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भर्खरै मात्र चाहिँ उहाँले सार्वजनिक रूपमा एउटा सरकारी सञ्चार माध्यम भनौँ नेपाल टेलिभिजनसँगको एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको छ कि यो अहिलेको नेपालको संविधान जुन चाहिँ जारी गरिएको थियो त्यो संविधानमा नै चाहिँ अस्थिरता अर्थात् खेल्ने ठाउँ त्यो चाहिँ राखिएको भन्ने कुरा उहाँले भन्नुभएको छ। यो कति सत्य हो? तपाईँ एउटा संविधानको ज्ञाता पनि हुनुहुन्छ त्यो हिसाबले भन्दाखेरि।
अब हेर्नुहोस्, यो अहिले जुन नेपालको अहिलेको जुन भइरहेको संविधान छ, यो संविधानमा कैयौँ त्रुटिहरू छन् र नराख्नु पर्ने कुरा राखिएका छन्, राख्नु पर्ने कुरा के गरिएका छन् भने छुटाइएका छन्। तर यसको मतलब यो होइन कि यो संविधान नै अस्थिरताको कारक तत्त्व हो भन्ने चाहिँ होइन। यो संविधानमा सुधार गर्नुपर्ने जरुरी छ र तर यो संविधान नै जग भत्काउनु पर्छ भन्ने यो मान्यता चाहिँ के हो भने यो अराजकतावादी सोच हो र देशलाई अझ अन्यल र अनिश्चिततामा फसाउने कुरा के नै हो। अब अहिले त भने अस्थिरता भनेर कसले बोल्यो त? प्रधानमन्त्री ओलीले भन्नुभयो। यो संविधानमा स्थिरताका प्रावधानहरूलाई प्रयोग गरेर प्रायोजित रूपमा अस्थिरता सिर्जना गर्ने मान्छे को हो? केपी शर्मा ओली होइन। संविधानले त के भने प्रतिनिधि सभा विघटन नै गर्नु हुँदैन है, 5 वर्षसम्म चलाउनु पर्छ भने संविधानको धारा 76 व्यवस्था छ नि। अहिले सर्वोच्च अदालतमा मुद्दा परेको त्यही होइन, योभन्दा अगाडि सर्वोच्चले फैसला गरेको त्यही होइन। तर अहिले ओलीजीले के भने संविधानमाथि दोष के भन्छ, उहाँले गरेको त के भनेदेखि त्यो संसद विघटन गर्नुपर्ने जरुरी थियो। संविधानै नभएको अधिकार के भनेदेखि प्रयोग गरेर संसद विघटन गरेर अराजकता मचाउने को त्यसके विघटन गर्न प्रधानमन्त्रीले पाउने भन्ने त्यहाँ प्रावधान थियो र थिएन नि त। त्यसकारण के हो त भने यो त के भने प्रायोजित रूपमा अस्थिरता सिर्जना गर्ने त के हो भने प्रधानमन्त्री ओली नै हो।
ओलीजीले यो भने त के जस्तो लाग्छ भने ओलीजी यो संविधान सिद्ध्याउन खोजिराख्नु भएको छ विदेशी शक्तिको निर्देशन अनुसार, डिजाइन अनुसार, र त्यो भएको हुनाले उहाँले यो बोली चाहिँ के भने संविधान सिद्ध्याउनको लागि पूर्व पृष्ठभूमि तयार गर्ने प्रचार प्रचारको लागि उहाँले के भने यो कुरा बोल्नुभयो जस्तो मलाई लाग्छ।
हुन्छ, वरिष्ठ अधिवक्ता कार्कीज्यू, अमूल्य समय र पछिल्लो घटनाक्रमको बारेमा यहाँको विचार विश्लेषणका लागि पुनः एकपटक धेरै धेरै धन्यवाद।
धन्यवाद।